त्यो भारतीय बाँध कहाँ त्यो पनि प्राकृतिक के अरे पानीको निकास नपाएर जुन उहाँले उठाउनुभयो, म त्यही भन्दैछु।
यो भारतीय बाँधको कुरा चाहिँ कोसँग गर्नुपर्ने रहेछ नि?
त्यो प्रकृति त्यो जुन भारतसँग जुन कुरा गर्नुपर्ने हो, भारत कस्तो छ भने त्यो बाँधको कारणले हामी डुब्ने र भारत बग्ने दुइटै चाहिँ प्रभावित भइरहेछ।
राजेन्द्रजी, तपाईँ त आफै यो तराई क्षेत्रको हुनुहुन्छ, तराई क्षेत्रकै राजनीति गर्नुहुन्छ।
एकै मिनट,
यो संविधानमा कुरा नमिल्दा चाहिँ बिहारका मुख्यमन्त्रीसँग, छिमेकी देशका नेतासँग कुरा गर्न हुने, तर आफ्नै क्षेत्रका जनता डुब्दाखेरि त्यस विषयमा चाहिँ कुरा गर्न नहुने?
बिल्कुल कुरा गर्न मिल्छ, हामी कुरा गर्न मिल्छ, एकदम ठिक भन्नुभयो, कुरा गर्न मिल्छ, कुरा भइरहेको पनि छ, हामी पनि आफ्नो स्तरले कुरा गर्ने हो। तर के छ भने यो व्यक्तिगत स्तरमा कुरा गरेर हुँदैन समस्याको समाधान। दुई देश हो, दुई देशको सरकारले डिप्लोमेटिक लेभलमा, कूटनीतिक लेभलमा कुरा गरेपछि समस्याको समाधान हुन्छ।
ठिक छ, सरकारको कुरा गर्नुभयो, वर्षमानजीसँग म सोध्छु।
यहाँ साझा सवालमा सुन्नुहोस्, सुन्नुहोस्, यहाँ साझा सवालमा उठाएर समस्याको समाधान हुँदैन के। त्यो चाहिँ उहाँ मन्त्रीजीले अर्को मन्त्रीसँग कुरा गरेपछि बल्ल बल्ल त्यहाँ समस्या समाधान हुन्छ।
ल हुन्छ, म वर्षमानजीलाई सोध्छु। वर्षमानजी, तपाईँ त ऊर्जा मन्त्री, हाम्रो छिमेकी देशसँग यस विषयमा वार्ता गर्ने ऊर्जा छ त तपाईँसँग?
कार्यदल नै मेरो मन्त्रालय मातहतको टिमबाट कार्यदल बनाएर अध्ययन गरेर दुई चरणमा प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 का सबै क्षेत्रको अध्ययन गरेर प्रतिवेदन कुन कुन ठाउँमा हाम्रो बाँधका कारणले असर छ, हाम्रो बाटोको कारणले कुन ठाउँमा इन्डियन कारणले छ, सबै अध्ययन गरेर प्रतिवेदन दिएको छ। र के समझदारी भएको छ भने त्यही ठाउँहरूमा प्राकृतिक बहाव कायम हुने गरी खोल्ने भन्नेसम्म पनि समझदारी भएको छ।